यो चाहिँ बुद्ध पार्क यहाँ छ कि भन्ने भयो। अब चारधारा घुमेर आएर बुद्ध पार्क खोजीमा लाग्यो हामी चाहिँ। यो माथि लालीगुँरास फुलेको छ, उतापट्टिबाट अलिक बढी देख्यौँ। अनि मानिसहरूको आवत जावत पनि यो डाँडामा अलिक ज्यादा छ, त्यो भएकोले गर्दाखेरि बुद्ध पार्क यतै हुनसक्छ भन्ने लाग्यो। अनि यहाँ ध्वजा लुङदार पनि त्यसरी नै टाँगेको छ। यो ठ्याक्कै बिचबाट छिरेको रोड बाटोभन्दा अलिकति माथि चढ्नलाई सजिलै बाटो रहेछ, केही अप्ठ्याराहरू त छ। बिस्तारो आउनुहोस् लोक सर। ल यहाँबाट हरेलो चाहिँ सजिलो निहालिँदो रहेछ। आहा, यताबाट नजिक रहेछ नि त यहाँ आउनलाई, त्यही भएर पनि सहज रहेछ। ओल्लो डाँडा पल्लो डाँडा, यहाँ बिचमा चाहिँ रोड बाटो के। होस् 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 होस्। तर मान्छे त ऐसै हिँड्छ त यार, यो खास कहीँ जाने मेन बाटो त होइन यो।
बुद्ध पार्क खोज्न जाँदैछौँ भन्नु नि त।
धेरै खेप के भन्नु भनेर नि, स्टेप स्टेपमा डाँडा रहेछ क्या यहाँ। ल हरेलो डाँडा, निकै बाक्लो मान्छेको उपस्थिति छ। त्यो डाँडै डाँडा माथि रोडमा जाने, त्यहाँबाट डाँडै डाँडा आउने, अनि यहाँदेखि उँधो जाने चारधारा पनि जाने, भएन भने हामी जस्तो बुद्ध पार्क खोज्न पनि जाने। गुराँस त टिपेर सकेछ यार, आम्मा। सेका सेका दामी देखिँदो रहेछ यहाँ। केमा थाङ्गाको बाटो, माथि छ्याङकुटी डाँडा। गुराँस फुलेको थिएछ तर आज मान्छेले धेरै नाश गरेछ। के छ भाइ यताउता चाहिँ?
गुराँसहरू छ अङ्कल।
अनि यहाँ बुद्ध पार्क भनेको चाहिँ कहाँ हो?
उयो यतै छ उयो पर बुद्ध अनि हल्का डाँडा।
के रहेछ त त्यहाँ? ए ब्लग हो भाइ।
भ्लग हो क्या अङ्कल?
भाइलाई स्वागत छ हाम्रो
ल ठिक छ। उता अरू बाँकी कोही छ?
परिचयसहित किन आएको
ए
दर्शक महानुभावहरूलाई नमस्कार। दाइको भ्लगमा होइन म आइपुगेको थिएँ यहाँ गुराँस लिएर बुद्ध उयोबाट। दामी छ यो ठाउँको नामै बिर्सेँ मैले। ल दाइ यति भन्दै समाप्त हुनु पर्यो।
नाम त भन्नु।
नाम चाहिँ चेतन सामपाङ राई। ल तपाईँको घर के छ भन्नु त अङ्कल? सब्सक्राइब भयो।
गुराँसे वनमा पनि डढेलोले सखाप यार।
के छ प्रतिक्रिया लु भन्नु त?
अब के भनेर, यो गुराँस हो, गुराँसको बोट डढ्यो कि अब डढेलोले नि। यो चाहिँ मान्छेलाई जति धेरै सजेसन गर्दा पनि यो डढेलो लाउने क्रम चाहिँ रोकिएको छैन। अर्को कुरा चाहिँ एउटा भर्खर भर्खर मैले कहाँ सुने पढेँ के हो मैले बिर्सेँ, तर डढेलो लाग्नुको मेन कारण चाहिँ सरकारले समुदायलाई हस्तान्तरण गरेको जति पनि सामुदायिक वन छ त्यसमा चाहिँ अब अहिले सालको रुख काट्न पाइँदैन, आफ्नो निजी जग्गाको भए पनि अथवा सामुदायिक वनको भए पनि। त्यो कारणले गर्दाखेरि यति धेरै वर्ष स्थानीयले जोगाएर राखेको रुख आफ्नै लागि हुन्छ भनेर, तर सामान्य घर बनाउनको लागि अथवा आफूलाई केही निर्माण कन्स्ट्रक्सन गर्न पर्यो भनेदेखि चाहिँ सालको काठै नपाउने, जो चाहिँ सालघारी मात्रै हुने अनि अरू रुखै नहुने ठाउँ पनि छ यहाँ त। त्यो भएकोले गर्दाखेरि त्यस्तो ठाउँहरू अनि मान्छेले आफ्नो आवश्यकता परिपूर्ति गर्न नसके पछाडि अब हामीले वन के को लागि जोगाउनु भन्ने किसिमको मान्छेको कन्सेप्ट सायद त्यता गएको हो कि भनेर चाहिँ मैले सायद फेसबुकमा भेटेको थिएँ क्यार। त्यो भएको कारणले गर्दाखेरि समुदायलाई हस्तान्तरण गरेको, समुदायले अहिलेसम्म जोगाएको जङ्गल पोचिएर जान्छ, रुख सडा भएर जान्छ, तर उपभोग गर्न पाउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ वन डढेलोको क्रम वर्षेनी बढेको हो भन्ने बुझिन्छ। त्यसैले यो गुराँस पनि त्यसैको मारमा परेको हुनसक्छ। यो चाहिँ दुईपट्टिकै डाँडा कस्तो रहेछ भने यो 4 र वडा नम्बर 11 को सिमाना, यो दाहिने हात 11मा, देब्रे हात 4मा, यो ठ्याक्कै पानी ढलोको सिमाना हो क्या र, त्यसैले यो चाहिँ दुईपट्टिको रमित हेर्दै हिँड्नको लागि चाहिँ सहज रहेछ। यहाँ खासमा भाइबन्धुहरूले बुद्धको मूर्ति छ, यहाँ चाहिँ बुद्ध पार्क छ भन्ने कुरा गरेर हामी यो उकालो चढ्यौँ। हामी अपेक्षा कम गर्ने हो कि यो त त्यही त। यहाँ त यो तल एकैचोटि हाइकिङको त उसमा के भन्छ हाम्रो अरुण थानबाट उक्लेको सिँढी मात्रै भेटिन्छ जस्तो बुझेँ त। लु यता होइन, मैले कुरा बुझेको चाहिँ
छ रे त, अघि छ भन्थ्यो त।
छन चाहिँ छ, तर यता होइन क्या र नि,
अझै अलिक यो माथि डाँडा होला हौ के
जान त जाउँला। ल यहाँबाट चाहिँ आङ्ला, एकदम सुन्दर आङ्ला छ्याप्प बसेको, यो माथि गुरुङ बस्ती, तल चाहिँ अरू जाति जनजाति, वडा नम्बर 11। बिचबिचमा सडकले छिचोलेको छ। अघि हामी यही सडकको मार्फत यता उँभो उक्ल्यौँ, तुवालोले ढाकेको छ। यहाँ त चिलाउने र लालीगुँरास पनि एउटै कलरमा पाउलिन्छ कि क्या हो, रातै छ त चिलाउने त पाउलेर। यो बाटो फेरि त्यो हाइकिङ आउनेहरूको सङ्ख्या ज्यादा हुन्छ के तल खाँदबारीबाट नि,
पुल घोरेटो छ त,
के अरे खाँदबारीदेखि मोटरसाइकल अथवा सवारीमा अरुण थानसम्म आउने, त्यहाँदेखि सिँढी निर्माण छ। त्यो चाहिँ हाइकिङ यहाँ यो डाँडै डाँडा आउने, यहाँ हरेलो निस्किने, हरेलोबाट यो माथि क्रस हुँदै माथि रमिते डाँडा छ्याङकुटे निस्किने हाइकिङ हो। त्यहाँ चाहिँ एउटा बौद्ध गुम्बा छ, तर हामी पनि त्यसरी हाइकिङ चाहिँ गएको छैन, यो बाटो पनि आएको छैन।
पाक्सँगको दादा।
उन्यौ गाडी
दाजु चढ्नु न, ऊ त माथि
यो भुइँभरि सबै लालीगुँरास चुडेर सर्वनाश है आज चाहिँ।
अझ ढुट्टो बनाएछ,
यहाँ नजिक लालीगुँरास, यहाँ थिन चाहिँ यहाँ हातले भेट्नेमा पनि पक्कै थियो, मान्छेले टिपिसकेछ। ल हामी चाहिँ अहिले हरेलोको डाँडाभन्दा अलिक हाइटमा आइपुग्यौँ।
सकिदिइहालेछ।
कम्ती कम्ती फुलेको गुराँसको सुन्दरता पनि सकियो आज,
बुद्ध पार्कहरू आयो आज।
तर बुद्ध पार्क चाहिँ हरायो। यहाँ हामीले गेट प्रवेश गर्दा चाहिँ चारधारा र बुद्ध पार्कको गेट एकैचोटि प्रवेश गरेका थियौँ। हामी सायद गलत लोकेसन छिर्यौँ कि भेटिएला जस्तो भएन। गुराँस हेर्न पाइन्छ, छुन पाइन्छ, टिप्न पाइँदैन भन्ने मानसिकता चाहिँ मानिसमा हुनु पऱ्यो कि। धेरै त यो रोगले खाएको रहेछ नि, किराले, एकदम यो असिनाले हाने जस्तो पात बनाएको चाहिँ किराले खाएको रहेछ।
किराले किराले खाएको
त्यही माथि मान्छेको आक्रमण ज्यादा छ।
पात छैन,
तर अन्ततगत्व बुद्ध पार्क आइयो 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 आइयो।
पात छैन।
हेलिकप्टर किन होइन, यहाँ मम्मीले हेर्नु त।
हाँस न।
ल पल्लो छेउमा साथीहरू सुटिङ गर्दै रहेछ, फोटोसुट। ल दामी डाँडामा।
तल कति खतरा घर। यता यो कुन गाउँ हो नि?
यहाँ चाहिँ सुनाउ पनि ल। यो सितेरियो कराते नमस्ते डोजो सेकाहाद्वारा बर पिपल वृक्षारोपण तथा बुद्धको मूर्ति स्थापना सम्पन्न 74/10/5। कुमार गुरुङ डोजो सञ्चालक नमस्ते डोजोको। उहाँहरूले चाहिँ यो हाइकिङ हिँड्ने ठाउँमा उहाँहरूको डोजोको नामको लागि पनि उहाँहरूले चाहिँ यति खर्च गरेर यो बुद्धको प्रतिमा सानै भए पनि यहाँहरूले चाहिँ एउटा राम्रो काम गर्नुभएको छ।
ल ठोक न, कसरी ठोक्नु भयो?
बरको रुख र पिपल, बर दाहिने पिपल देब्रे, त्यहाँ सायद पिपल हुनुपर्छ।
यो चाहिँ गुराँस नि।
कुमार दाईलाई धन्यवाद। यहाँ तल गाडी आउँदैछ।
देखिन्।
यो चाहिँ चार धाराबाट आएको गाडी, तलबाट देखेको सेतो अघि यही रहेछ।
गुराँस हेरौँ न। दिदीको होटलमा आज खाजा खाँदैछौँ है हामी। अब खाजा खाएर खाँदबारी टाप भाङखोलामा। यो त के डाँडा पो भन्छ? च्यान डाँडा। च्यान डाँडामा आएपछि मिठो खाजा दिदीले दिनुहुन्छ। तपाईँहरू पनि आउनुभयो भने यहाँ खाजा खाएर जानुहोला।
एउटा ल्याउनु पहिला म चाख्छु, मिठो रहन्छ भने चाहिँ नखानु ल। खासै काम दिने रहन्छ, खानुहुन्छ के? मासु जस्तो छ होइन?